खिचिराखिदिन्छु। खुब तरुनी हुँदा भने जस्तो मुख छोप्दै हिँड्छ नानी। यी हेर, खिचेपछि म एउटा कुरा भन्छु है। उपर अघि हामी कसकोमा बसेका छौँ नि है?
गोगन छ।
कति वर्ष भयो तपाईँले यो गर्नलाई? 52मा हो? कति बेला हुनुहुन्छ? ससुरा पर हुनुहुन्छ? ल भेट्नुपर्छ है। हो कि तपाईँ बुढाबुढीको नाममा? बुढाबुढी हो तपाईँ?
आइको भइसक्यो गर्ने हो भन्दिनँ त होला। भन्दैन सबै भन्दिनँ। यही दिउँसै भने बुझाउनु के भयो? गाई कता जाँदा?
तिमीहरूको लागि हो। ऐ खै तिमी भरिया छ? काम भइगयो? लिन जानु होइन? अहिले आयो यार हिँड्दा। सेकेन्ड 9 सेकेन्डसम्म हानिदिन्छु। गाउँपालिका।
के भने चाहिँ सेवा पुऱ्याउनु भएको छ, ठिक छ। अब अझै अझै राम्रो बन्नु पर्यो भन्ने उहाँहरूको प्रस्ताव। लगाइकन सेउ लगाइकन त्यो दाना देखा त्यो खत पाक्ने चिज हो। 15 15 30 अनि 15 भए 45 भए अनि 45 त्यस्तै यत्रो बस्तीभरिमा तपाईँको 10 15 20 25 30 कट्टा त आलु सकाउँछ अनि त्यो तपाईँको माग्ने जाने खाने पिने।
15 45 बाहिरियो। माथि छ हजुरको यो गोठ मात्र हाले। ए ल ठिक छ त्यसो भए। छोरीहरू हजुरहरू के बोरा हो? नै ठिक छ क्या। हजुरहरू बोरा छेत्री कि ठकुरी कि तिरुवा? तिरुवा हो। गाई आउँछन् पनि लिए पनि हुने हो, जाने जस्तै त भइगएछन्। यिनी यहीँ दुई आमा छोरी यहीँ बस्नुहुन्छ? के सोलरबाट चार्ज भयो? किन?
नै नजानु भन्नु। कहाँ हुनुहुन्छ दाइ? यहाँ हुनुहुन्न आज?
क्षमता अनुसार धेरै मस्त त नदिए पनि अलिकति पनि दुध त दिन्छ भैँसीले।
हजुरको गोठ बनाउनु भएन, गफ पनि गरौँला भन्ने हो कि? भैँसी छैन, दुध दिँदैन भन्थ्यो मान्छे, अप्ठ्यारो होला कि?
नभए पनि होजाला भन्ने हो, आखिर तरकारी खान चाहिन्छ र भनेर लास्ट घरि हो।
सबैले गरिसक्यो होइन?
सबैले गरिसक्यो।
पोहोर पनि भर्नु भएन?
भरेन, थाहै छैन हामीले।
कहाँ त्यस्तो हुन्छ यार, त्यसो भए त बर्बाद भइगयो त, केही गर्नै नसकिने भयो त। कम्तीमा वडा अध्यक्षले गर्ने, राजनीतिक दलको नेताहरूले गर्ने, भोट हाल्ने बेला अनि यहाँबाट रातारात गइन्छ होला।
अब मेरो के भन्दाले अब यति बेलासम्म बसे खाए पाए
नै त्यो हुँदैन, फर्म भर्नुपर्छ, नेपाल सरकारको उसमा जानै पर्छ एउटा।
नेपाल सरकारको कानुनमा जानै पर्यो।
फर्म चाहिँ भर्नुपर्छ।
अब के के थाहा पाउनु पर्यो हामीले।
टाइम छ, जानुहुन्छ भने यदि भरिदिन्छन् भने वडा अध्यक्षले, किनभने म 4-5 दिनपछि आएपछि त्यो सेतो कागज पनि दिने हो। मैले भने तलतिर पनि भनेको छु, तर धेरै धेरै नगर्नु, धेरै धेरै नहुन पनि सक्छ। बाँकी रहे अलिअलि हामी
अर्को जग्गा यता आमा नाउँमा ल्याउनु पर्ने किनिया जग्गा।
त्यो अहिले त्यो अहिले रोकिया छ, किनिया जग्गा रोकिया छ।
त्यहीको लागि हो।
गाउँले हो, जनताले हो।
हो।
आखिर जनता नमिले गाउँले नमिले भाग्ने त हो।
त्यही त ठिक छ, मेरो तर्फबाट भन्ने।
बाहिर गयो क्या?
यार। टोक्छ कि टोक्दैन? भैँसी छैन होइन तिमीहरूको? ल हेर, भैँसी नपाल्ने यत्रो धानपछि के गर्नुपर्छ कि आलु हेर्न कोर्न लाग्छौ? ल ठिक छ। गाई तर्सिन्छ?
धामी।
धामी होइन, पुजार हो। उम्ली गयो होला भन्ने आयो म त।
मान्दैन।
धामी माथि गीत गाउँदै थिए घरभित्र। बिहा गर्ने भन्ने लाग्यो कि के हो जस्तो लाग्छ। तिनको आँखा हेरे अनुसार त्यही देखिन्छ, होइन?
मेरो भिडियो त नबनाउनु, देखेपछि म
हँ? तिम्रो बुढोलाई चाहिँ नि, तिम्रो श्रीमती चाहिँ बारेको के अरे ढोटे चौरमा गएर यस्तो मजा बिहा गरी नै तिमीले? किन त्यस्तो गाल गर्छौ? एकछिन है, तिमीले यताउता लिन पाउँदैनौ। नै बसे, एक दुईजना बस्छन्। हँ? बस्छ। गोठ भने यस्तै हो, थाहा पाउनु पर्यो त। घर जस्तो खोज्न लाग्यो भने त खतम।
हेर्न आया हूँ क्या?
नै, तिमीहरू त घुम्न आयो, ठिक। ए, त्यत्रो धेरै धेरै नहाल्नु के, त्यसैलाई बाँड्नु दुई ठाउँमा है। ल। त्यहाँ राखौँ। त्यहाँ बस्छ त केटा, राखौँ, राखौँ। आहा, ठिक छ, त्यहाँ राख त। भाइरल, भाइरल। बन्द गरिन हाने रहेछ यार, कस्तो यिनकी मान्छे यार। यी नखिच गएको छु। तिमीहरू घर आँगन आँगन जाने त तरुनी भए बेला मात्र जाने हुन्थ्यो। त्यति किन जाने त? गाउँ चिनेको छु, टोल चिनेको छु। रोड रोडै आउने। गोजीमा छैन, झोलामा छ।
रोड आएर छैन बाहिर। बाहिर रोड आएको छ कि?
भैँसी दुहुनु अरू कसैको छँदै छैन। कुरा गर्ছি। ठिक छ।
त्यसले मलाई शङ्का गर्छ भनिकन मुद्दा हाल्यो उल्टो। अनि त्यसले भाइ बहिनी भनिकन
त्यसले हालेन, त्यसको पहिले मुद्दा, सुरुमा नि मुद्दा हाल्यो हुन्, त्यहाँबाट।
खतरा छु। के मान्यौ तिमीले त्यो हँ? के भन्छ नि? कमाउँछन् र? तिम्रो अनुहार हालेर कहीँ पैसा कमाए? ल त ल, आज देखाउ ती तिम्रो अनुहार कस्तो रहेछ। म पनि हाल्छु, कति रुपियाँ हुने रहेछ। त्यो रुपियाँभरि तिमी ले लौ, खलङ्गा आयो भने ल, बाटो खर्च भयो तिमीलाई, आनन्द भयो है। खुसी भयो के, कसको छोरो हो यो? यो खुसी हुने कसको छोरो हो? तिम्रै हो। ठिक छ, ठिक छ, केही छैन। ल, ठिक छ। कति दसैँपछि होइन तिमी आउँछौ? ल, ठिक छ, आउनु, तिम्रो कुरा गरौँला है। भनाइदिई। घर घर गइकन सम्झियो भने मान्छे भेटिहाल्यो भने बुढोले हान्ला कुट्ला नि थाहा होला।
यो हाम्रो बारीकोटमा मात्रै होला यस्तो।
आऊ, आऊ, तिमी पनि खिच्ने भए खिच, आऊ। उ त्यहाँ बिजो, त्यो फुलको बिचमा बसेर। म अहिले हालेर तिम्रोमा।
उ गर्नु के? हेलो गाइस।
अहिले एकछिनपछि यो भैँसीको दुध खाने भने त्यो पाडो खोएर होइन क्या, अनि भैँसीको दुध खाने भने अनि ठ्याक्क त्यो भइदिएछ कि अब के गर्छौ त, अब यस्तै हो। यहाँ के ठोक्यो रे यार, बिज्यो रे, दुख्छ। कति रहेछ नि पछाडिपट्टि उभिन तिमीले बिजायौ कि यो यति बिज्यो थियो। पत्रकार जस्तो बोल्नुपर्ने हो। को थियो त? तिनी को हुन्? कुरा बुझेँ, ठिक छ, केही भएन। मैले भनिदिएको छु सबै कुराहरू। कालीन होइन यो। यही उसमा तिनी पालहरूलाई खिच्ने हो के? होइन? कति बेला पुग्नुभयो तपाईँ? कति बेला पुग्नुभयो हिसाङको?
क्यान भिज्ने क्या, ओढ्ने साबुनै कस्तै बड्डी बिरामी हुनलाई अनि फेरि। ल ठिक छ, दही भइदियो खाइदिने भन्ने थियो। चौरा भने त तिमीहरूको सन्तान हो।
नरबहादुर।
सन्तान त तिमीहरूकै हो। चौरातिर त प्रायः तिमीहरूकै त हुन्छन् नि, होइन?
के होइन? होइन, चौरातिर हुँदैन, अलि माथितिर घर छ कि।
ए।
चौरा हुन्छ नि, तर पट्टी चाहिँ।
पट्टी होइन?
पट्टी होइन, तल माथि। उसको के?
ए।
यमराज।
हुँ?
यमराज सिंह भन्ने।
यमराज सिंह। ए, रविन्द्र त तिमीहरूकै हो नि फेरि, होइन?
अँ, रविन्द्रसितै भयो त्यो सँगसँगै।
ए।
यमराज सिंह।
भनेपछि त्यो मभन्दा बडो देखिन्छ यार, सँगै बसेको बेला। दारी सारी छ क्या यत्रो, होइन? म चाहिँ ठिक छु, ठिक लाग्छ आफूले किन यार।
सानो मान्छे।
ठिकै छु जस्तो लाग्यो। सुरेन्द्रको पनि त्यस्तै छ, होइन? सुरेन्द्र बड्डा छन्। नक्सा पास। अनि इन्जिनियरले के?
जाउँ त।
जगारो दाइ के?
दिदीबहिनी किन हुनु र? दिदीबहिनी गोटु तल।
दही दुध खुवाउनु छैन, केही छैन, त्यसपछि के गर्नु बस्या गोठुना? ल या, त्यो।
2 वर्ष त भयो,
हुँदैन त्यस्तो। 10 वर्ष, 15 वर्ष हुनुपर्छ लगाउनला। त्यो त 50 वर्ष। ए, बड्डीकै छ नि त। ठिक छ।
मान्छेबारी यो, जेठीबारी त्यो, जेठो छोरो त्यो।
यिनी हुन्?
माइलो छोरो त्यो तल।
यो कसको हो त?
त्यही पाला छन् तिमीले, पल्लो पाला।
जान्छु, सबै ठाउँ जान्छु।
म जानु पर्यो भन्नु पर्यो।
भन्नु पर्यो।
एउटा अब यो एउटा अब त्यो बाटार एउटा अब एउटा अब यो।
ल ठिक छ। हाँ? छोरीको नाम के हो नि? छोरी तिनी देखिनँ मैले, चिनिनँ मैले। सुने तिनी मात्रै लामा खुट्टा गरे होइन? जोत्न खतरा जोत्ने हुन्। ल ठिक छ, पुरानी मान्छेसँग भेट भयो। आज बझाङबाटको दुईटी आएछन्, कहाँ हो आया? दुईवटी आएछन् पाहुना। हँ? यही गर। तिनीहरूले त भाले ल्याएछन् त, त्यो खानु परेन। हो, त्यही गर्न सक्नुपर्छ। एकदम राम्रो गर्नुभयो। अनि? त्यस्तो होइन। कति वर्ष भयो लाउनलाई? कति? 10 वर्ष? हँ? भोट हाल्ने बेला दिन्छ नि दिँदैनन्? भोट हाल्न जानुपर्छ भनेर। हँ?
बोकिन लाग्छन्। बोकिन लाग्छन्।
तपाईँहरूसँग भेट हुँदैन। वडा कार्यालयमा भन्ने हो। म ढोटचौर बसेका मान्छे नै कि देऊ कि भगाऊ भन्ने हो। म अहिले तपाईँहरूलाई ABCD केही भन्दैन, हेर्नुहोस् है। गर्ने त्यही हो। मान्छे नै त्यसै भर पार्ने कुरा हुँदैन कि। पुग्दैन भनेपछि तपाईँलाई अर्को ठाउँ दिनु पऱ्यो।
करबहादुर सिंहकी छोरी।
छोरी?
तिनको छोराले उ गर्छ कि।
त्यसले खिचिराखिदिन्छु।
हिजो त्यहाँ आएको थियो नि, उसकै बहिनी हो कि।
ठिक छ यार। कम्बल हल्लाउने त्यो बाछो हो त्यो?
आन्टी भन्नु, आन्टी दिन्छु।
हँ?
चप्पल राखेको छ नि त्यो। कहाँ गयो?
चिसो भयो नि त। भयो, भयो।